कल्पना गर्नुहोस् त, साँझको 8 बजेर 48 मिनट गएको छ। तपाईँ 2 दिनदेखि पुरै जागा हुनुहुन्छ। तपाईँको आँखा रगत जस्तो रातो भएको छ। टाइपिङ गर्दा औँला दुख्छ र तपाईँलाई आफ्नो दिमाग मिक्सरमा पिसिएको जस्तो महसुस भइरहेको छ। तर अझै तपाईँको काम सकिएको छैन। त्यही पनि तपाईँले लन्च गर्नुहुन्छ। त्यो गरेको केही समयपछि तपाईँको फोन बज्छ। बिक्री भएको नोटिफिकेसन आउँछ, $75, त्यसपछि $130 र त्यसपछि अझै धेरै आउँछ। यस्तो सामान्य आइडिया जुन बिहान ब्रस गर्दा आएको थियो, जसलाई 2 दिनमा मात्र बनाइन्छ र यसलाई मान्छेहरूले पे पनि गरिरहेका हुन्छन्। यो सपना मात्र होइन, यो निकोको सत्य कहानी हो। उनले आफ्नो स्टार्टअपलाई शून्यबाट सुरु गरेर करिब 4 करोडसम्म पुर्याउन सफल भएका थिए। मैले यो कथा किन भन्दैछु भने यो कथा साँचो छ। हामीले रिलेट गर्न सक्छौँ। आफूसँग जीवनमा केही नहुँदा पनि कसरी सुरुवात गर्न सकिन्छ भन्ने कथा हो यो। र वास्तवमा भन्ने हो भने यही कुराले नै मलाई प्रेरणा दियो। 2022को अन्तिमतिर निकोलाई केही पनि आउँदैन थियो। उनले 3 महिना पहिलेबाट मात्रै कोडिङ सिक्न सुरु गरेका थिए। उनी भित्रबाट एकदम टुटेका थिए। उनको ब्याङ्क अकाउन्टमा सेभिङ्स पनि थिएन। उनका पहिलेका कामहरू सबै असफल भएका थिए। यदि उनले अहिले नै के गर्ने भनेर पत्ता लगाएनन् भने उनले 9 to 5 वाला जब नै गर्नुपर्थ्यो, जुन कुरा सम्झिँदा मात्र पनि उनी डराउँथे। तर एक रात उनले छुट्टै काम गर्दै थिए, जसमा उनलाई एउटा लोगो चाहिएको थियो। उनले अरू डिजाइनरहरूलाई पनि हायर गर्न सक्दैनथे र उनले त्यही गरे जुन अरू असफल फाउन्डरहरूले गर्छन्। उनले एआई टुलहरू प्रयोग गरे। आफूलाई चाहिएको टेक्स्ट लेख्ने, बटन क्लिक गर्ने अनि बुम, सजिलै लोगो जेनेरेट हुने। सजिलो, छिटो र काम पनि हुने भयो, राइट? त्यही बेला उनको दिमागमा बत्ती बल्यो। वेट, यदि मैले लोगो गराउन सक्छु भने सबैले पनि पक्कै सक्छन्। यसो गरे कसो होला? मैले यस्तो एप गराउने जसमा उनीहरूले आफूलाई चाहिएको लोगोको नेम राख्न सकुन्, स्टाइल पिक गर्न सकुन् र बटन क्लिक गर्ने बित्तिकै केही सेकेन्डमै आफूलाई चाहिएको लोगो रेडी होस्। यो एकदम सिम्पल आइडिया थियो, सुन्दा नै हाँसो लाग्ने जस्तो। तर उनले फेरि सोचे, यदि यो सिम्पल आइडिया छ भने अरूले पनि यस्तै आइडिया सोच्दै होलान्। त्यही भएर उनले छिटो गर्न थाले। उनले आफूलाई 48 आवर्सको टाइम दिए। उनले धेरै सोच्दा पनि सोचेनन्, धेरै प्लानिङ पनि गरेनन्, काममा तुरुन्तै लागिहाले। उनी आफू कामबाट पछि नहट्नको लागि ट्विटरमा एउटा पोस्ट पनि गरे, म 48 घन्टामा एउटा लोगो जेनेरेट गर्ने एप बनाउँदैछु, let's go. पहिलो दिन उनले एपिआई र एआई टुल्सलाई युज गरेर सामान्य एपको प्रोटोटाइप गराए। हेर्दा त्यो त्यस्तो राम्रो पनि थिएन, तर त्यसले काम गर्थ्यो। उनलाई आफ्नो बिजनेस अगाडि बढाउन वेबसाइट आवश्यक पर्थ्यो, तर उनीसँग 12 घन्टा मात्र बाँकी थियो। उनले कोड गरे, एकदम मेहनत गर्दै साइट बनाउन थाले, तर पनि उनले वेबसाइट कम्प्लिट गर्न सकेनन्। त्यसैले उनले एउटा चिटिङ अप्सन चुज गरे। उनले आफ्नै वेबसाइटको साटो एउटा नो कोड टुल युज गरे, जसको नाम थियो टाइपफर्म। यसले पेमेन्ट र युजरको जानकारी रिसिभ गर्थ्यो, जुन निकोको कामको कुरो थियो। निकोले टाइपफर्मलाई यसरी सेटअप गरे कि युजरले आफ्नो बिजनेसको नाम टाइप गर्न सकुन्, आफूलाई कस्तो स्टाइलमा लोगो चाहिएको छ त्यो पनि जानकारी दिन सकुन् र पेमेन्ट तिरेर सबमिटमा क्लिक गर्न सकुन्। र त्यसपछि निकोले आफै लोगो बनाइदिनेछन् र इमेल गरेर लोगो पठाइदिनेछन्। न कुनै ब्याकएन्ड, न कुनै अटोमेसन, सबै काम आफै गर्थे, तर पनि यो तरिकाले काम गर्थ्यो। र ठिक 2 दिनपछि उनले त्यो प्रोडक्टलाई लन्च गरे र यसको नाम राखे मेक लोगो एआई। लन्च भएको केही टाइमसम्म त केही भएन, तर केही घन्टामै उनको सेल हुन थाल्यो। 48 घन्टामै उनले $130 बनाए। यो जीवन बदल्ने पैसा पनि थिएन, तर यो धेरै नै थियो। यसले प्रमाणित गर्यो कि मान्छेहरूले यसलाई किन्नको लागि तयार छन् र यही कुराले नै सबै कुरा परिवर्तन गर्यो। प्रोडक्ट लन्च गर्दा एउटा भनाइ छ, कसैले पनि तपाईँको प्रोडक्टलाई मतलब दिँदैन जबसम्म तपाईँले तिनीहरूलाई महत्त्व दिन बाध्य गराउनु हुँदैन। निकोसँग न कुनै ग्राहक थिए, न कुनै इमेल लिस्ट नै थियो या न कुनै एड रन गर्नलाई पैसा नै थियो। त्यसैले उनले एउटा चलाक डिसिजन लिए, आफ्नो प्रोडक्टलाई स्टोरी बनाउने। उनले ट्विटरमा नै भनेका थिए कि म 48 आवर्समा लन्च गर्न जाँदैछु भनेर। मानिसहरूले सङ्घर्ष गरेको, फेल भएको र फेलबाटै सक्सेस भएको हेर्न मन पराउँछन् र त्यही भयो। उनले प्रोडक्ट लन्च गरेपछि मान्छेहरूले कमेन्ट, सेयर गर्न थाले र उनले आफ्नो प्रोडक्टलाई प्रोडक्ट हन्टमा पनि लन्च गरे।
कसैलाई प्रोडक्ट हन्टको बारे थाहा छैन भने यो नयाँ प्रोडक्ट र स्टार्टअप्सको लागि एउटा गोल्डमाइन हो। यहाँ प्रत्येक दिन प्रोडक्ट्सहरू अपभोट्सको लागि कम्पिट गर्छन्। टप 3 प्रोडक्ट्स फिचर्ड हुन्छन् र यिनी लाखौँ मानिसको फिडमा जान्छ। धेरै प्रोडक्ट्स फेल हुन्छन्, तर निकोको प्रोडक्ट भाइरल भयो। उसको प्रोडक्टमा राम्रो फिडब्याक पनि आउन थाल्यो। प्रोडक्ट हन्टमा लन्च गरेको केही टाइममै उनको $1000भन्दा बढी सेल भयो। उनको प्रोडक्टको बारे टेक ब्लग पनि लेखिन थाल्यो। उनले कस्टमरहरू त पाउन थाले, तर यहाँ एउटा समस्या थियो। उनले अझै पनि लोगो हातैले गराउँथे। उनीहरूले आफ्नो बिजनेस नेम र स्टाइल पठाउँथे अनि निकोले म्यानुअली डिजाइन गरेर इमेल गर्थे। 5-6वटा कस्टमरसम्म त ठिकै थियो, तर उसको सेल्स बढ्न थाल्यो। त्यसैले उनले फेरि आफूलाई 48 घन्टासम्म लक गरे र पुरै डेडिकेसनका साथ त्यो प्रोडक्टको कमजोरीमा काम गर्न थाले र फाइनल्ली उनले रियल इन्टरफेस पनि बनाए। अब सबै कुरा अटोमेटेड भएको थियो। उनले हातले केही पनि गर्नु पर्दैन थियो। त्यसपछि झन् उनको प्रोडक्टमा सेल्स आउन थाल्यो। दिनमै 100देखि $500सम्म सेल्स हुन्थ्यो। उनले यो प्रोडक्टमा 6 महिनासम्म ननस्टप काम गरे। न कुनै भ्याकेसन, न कुनै ब्रेक, उहाँले ननस्टप वर्क। यही कारणले 2023को 4 फेब्रुअरीमा उनलाई फुड पोइजनिङ भयो र उनी हस्पिटलाइज भए। हस्पिटलमै सुत्ने उनी एकदम कमजोर भएका थिए र थकित पनि। उनले मनन गर्न थाले, यो स्वतन्त्रता त होइन, यो त ट्र्याप हो। उनले पैसा कमाउने काम त गरे, तर पनि यो अझै जब जस्तै थियो। उनलाई एक्लै यो सब चलाउन निकै गाह्रो भएको थियो। त्यसैले उनले यो प्रोडक्टलाई बेच्ने निर्णय गरे। उनले आफ्नो प्रोडक्ट मेक लोगो एआईलाई एक्वायर.कममा लिस्ट गरे। यो यस्तो प्लेटफर्म हो जहाँ बिजनेसहरूलाई किन्न र बेच्न सकिन्छ। उनले $49,000मा लिस्ट गरे र केही दिनपछि उनलाई अफर आउन थाल्यो। एउटाले $60,000 दियो, अर्कोले $65,000 र निकोले सेकेन्ड बायरलाई आफ्नो प्रोडक्ट बेचे। तर उनले सबै कुरा क्लियर गरेका थिए। मेरो प्रोडक्ट अझै पर्फेक्ट छैन, कस्टमर्सले अझै कम्प्लेन गर्छन्। तर बायरले यो कुरामा मतलब गरेन, किनकि उसँग राम्रो टिम थियो, उनीहरूले यसलाई फिक्स गरिहाल्छन्। बायरको लागि यो राम्रो अपर्च्युनिटी थियो, निकोको लागि यो फ्रिडम थियो र निकोको अकाउन्टमा $65,000 आयो र यसरी नै निकोको पहिलो कहानी सकियो। But here's a crazy part, Nico त्यसपछि पनि रोकिएनन्, किनकि उनको पैसा आउने स्रोत त्यही मात्र थियो। अब फेरि पनि उनी जिरो स्टेटमा गएका थिए। उनीसँग थियो त केवल थोरै अनुभव मात्र। उनले फेरि स्टार्ट गरे। एक वर्षपछि एक दिन उनले गुगल डक्स युज गर्दा उनको दिमागमा अर्को आइडिया आयो। त्यहाँ भोइसमा कुरा गर्ने फिचर थियो, तर त्यो त्यति राम्रो थिएन, स्लो, इनएक्युरेट र फ्रस्ट्रेटिङ थियो। र निकोले सोचे, कस्तो हुन्थ्यो होला यदि यस्तो एप जसमा तपाईँले बोल्नुहुन्थ्यो र अटोमेटिकली त्यो क्लिन र एडिटेबल नोट्समा परिणत पनि हुन्थ्यो। It's a simple idea, right? उनले यही आइडियामै काम गर्ने योजना गराए। त्यही टाइममै फेरि एआई स्पिच मोडेल्सहरू पनि लन्च भएका थिए र उनले आफूलाई 1 विक दिए, महिनौ सोच्नमा बिताएनन्। उनले तिनै मोडेल्सहरूलाई युज गरेर एउटा सिम्पल वेबसाइट बनाए, धेरै नै सिम्पल, जसमा एउटा पेमेन्ट गर्ने अप्सन थियो अनि एआईको फिचर्स। र उनले त्यो एपको नाम दिए टक नोट्स। यो कुनै क्रिएटिभ नाम पनि होइन अनि यो म्याटर पनि गर्दैन। उनले फेरि पनि त्यही स्ट्राटेजी अपनाए। प्रोडक्ट हन्ट जस्ता विभिन्न स्टार्टअप डाइरेक्टरिजमा आफ्नो प्रोडक्टलाई स्टोरी बनाएर लन्च गरे र केही दिनमै उनले $700को सेल्स गरे। उनको यो प्रोडक्ट पनि सक्सेस हुँदै थियो। उनले पैसालाई पैसा कमाउनको लागि इन्भेस्ट गर्न थाले। उनले फेसबुकमा एड रन गरे। उनमा एड रन गर्ने पनि स्ट्राटेजी थियो। उनले सबै मान्छेलाई भन्दा पनि स्पेसिफिक अडियन्सलाई टार्गेट गर्न थाले। जस्तो, यदि तपाईँ लयर हुनुहुन्छ भने बोल्नुहोस् र पर्फेक्ट नोट बनाउनुहोस्। यदि तपाईँ स्टुडेन्ट्स हुनुहुन्छ भने अब बोलेरै नोट लेख्नुहोस्। यस्तै यस्तै गरी उनले स्पेसिफिक अडियन्सलाई टार्गेट गर्न थाले। यति मात्र गर्दा पनि उनको सेल्स डबल हुँदै ट्रिपलसम्म जान थाल्यो। एक महिनाभित्रै उनको प्रोडक्टले $10,000 कमायो। अब उनलाई आफ्नो प्रोडक्ट बल्ल रियल बिजनेस जस्तो लाग्न थालेको थियो। उनले आफ्नो बिजनेसमा आएको प्रब्लम आफै सल्भ गर्थे, बग फिक्स आफै गर्थे, फिचर्स राख्नु पर्दा पनि आफै राख्थे। यसो गर्दा निकै फ्रस्ट्रेसन हुन्थ्यो। उनले विभिन्न प्रब्लम फेस गर्न थाले। उनलाई बर्नआउट हुन थाल्यो। त्यसैले उनले फेरि पनि त्यही डिसिजन लिए, आफ्नो प्रोडक्ट बेच्ने। र उनले यो पटक $200,000मा लिस्ट गरे।
किनकि यो पटक उनको प्रोडक्ट रियल बिजनेस जस्तो थियो, एकदम राम्रो रेभेन्यू जेनेरेट गर्थ्यो र उनले राखेको केही दिनमै उनको प्रोडक्ट बिक्री पनि भयो र उनको अकाउन्टमा आयो $200,000। निकोले फेरि पनि गरेर देखाए, दुईवटा स्टार्टअप्स, $265,000 in less than 2 years। अनि थाहा छ क्रेजिएस्ट पार्ट के हो? उनले नेक्स्ट प्रोजेक्टमा काम गर्न स्टार्ट गरिसके। मैले धेरै स्टार्टअप्सहरूको कथा पढेको छु। धेरै कथामा गलत कुरा मात्रै हुन्छ। उनीहरूले भन्छन् कसरी छिटो धनी बन्ने, कसरी संसार बदल्ने, कसरी साम्राज्य बनाउने। तर यो कथा यो एकदम फरक थियो, किनकि यो कुनै जिनियसको कथा थिएन र यो भाग्यको कथा पनि थिएन। यो स्पिडको कथा थियो। आफू रेडी नहुँदा पनि लन्च कसरी गर्ने भन्ने कथा थियो। महिनौ कोडिङ गरेर टाइम वेस्ट गर्नुभन्दा पहिले नै थाहा पाउने कि मान्छेहरूले पे गर्न तयार छन् कि छैनन् भन्ने कथा थियो यो। बिजनेस गर्न विश्व परिवर्तन गर्ने आइडिया चाहिँदैन। यस्तो आइडिया जसले सामान्य र सानो समस्यालाई समाधान गर्न सक्छ भन्ने कथा थियो यो। यो मार्केटिङको कथा थियो। प्रोडक्ट गराउन त सबैले सक्छ, तर कसरी आफ्नो प्रोडक्टलाई स्टोरीको फर्ममा लन्च र मार्केटिङ गर्ने भन्ने कथा थियो यो। र सबैभन्दा महत्त्व कुरा थाहा पाउने कि कहिले प्रोडक्ट बेचेर अघि बढ्ने, किनकि कुनै पनि प्रोडक्टको भ्याल्यु सधैँभरि हुँदैन। त्यसैले निकोले सही टाइममै त्यसको भ्याल्यु हुँदा त्यस प्रोडक्टलाई बेचे र यही कुरा हामीले यो स्टोरीबाट सिक्न जरुरी छ। तपाईँलाई भिडियो कस्तो लाग्यो? मन परे पनि यस भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र आफ्नो मनमा कुनै डाउट छ भने पनि कमेन्ट गर्न चाहिँ नबिर्सिनुहोला। धन्यवाद।